नमस्कार साथीहरू, यहाँहरू समक्ष म एउटा सानो जानकारी लिएर आएको छु। भिडियो बनाउने क्रममा मलाई कहीँ कतै एउटा राम्रो क्यामेराको एकदमै कमी खड्किरहेको थियो र त्यो क्यामेराको कमीलाई पुरा गर्नको लागि म एउटा चाहिँ क्यामेरा किनौँ भनेर लगभग मैले एक हप्ता जतिसम्म विभिन्न क्यामेरा मोडेलहरू उसमा पाइने चाहिँ लेन्सहरू हैन, त्यसको चाहिँ लेन्सका बेनिफिटहरू अनि मिररलेस क्यामेरा के हो, DSLR camera के हो, यो सबै कुराहरू मैले एकदमै रिसर्चमा लागेँ हैन। र अन्तिममा मैले के रियलाइज गरेँ भने यदि हामी क्यामेराको लागि मात्रै किन्यौँ भने फेरि त्यो क्यामेराको ब्याट्रीहरू पनि त्यति धेरै टिक्दैन हैन, अनि यति ठुलो हुन्छ, त्यसलाई बोकेर हिँड्न पर्यो कतै, फेरि क्यामेरा रेडी गरिसकेपछि त्यसलाई फेरि पुनः त्यो खिचेर भ्याएको कुरालाई फेरि मोबाइलमा ल्यापटपमा राखेर एडिट गर्न पर्यो हैन। त्यस कारणले अलिकति त्यो चाहिँ समस्याको कुरा हुनसक्छ कि भन्ने मलाई लाग्यो र मैले धेरै दुःख गरेर मेहनत गरेर पैसाको जोहो गरेर यो फोन किनेको छु मैले। अनि यो फोन किन्दा निकै महँगो पर्यो मलाई, तर पनि यसले चाहिँ केही मलाई सहयोग गरोस् र यसको क्यामेराले मैले प्रयोग गरेर विभिन्न तपाईँहरूलाई भिडियो देखाउन सकौँ र नयाँ नयाँ कुराहरू देखाउन सकौँ। मेरो च्यानल पनि छिटो छिटो अगाडि बढ्नुहोस्, आइफोनबाट बनाएको क्यामेराले छिटो छिटो चाहिँ भ्युजहरू आओस् क्वालिटीको कारणले भनेर मैले यो फोन ल्याएँ। मैले एकदमै दुःख त लागेको थियो, एकदमै मेहनतले कमाएको पैसाले यो लिन पर्दाखेरि चाहिँ साह्रै गाह्रो लाग्छ होइन। तैपनि मैले यति धेरै खर्चहरू गरेको छु। यो मैले जुन मोबाइलबाट खिचिरहेको छु यो पनि स्यामसङको 4K रेकर्डिङवाला स्यामसङ ग्यालेक्सी M55 12 GB RAM 256 GB रोमवाला नै हो यो पनि। र यो चाहिँ कुन मोडेल हो तपाईँले आफै 128 GB भेरिएन्टको हो, भेरिएन्टभरि मैले भनिदिइहालेँ। बाँकी यो आइफोनको कुन मोडेल हो यहाँले अन्दाज गरेर मलाई कमेन्टमा लेख्नु होला, मैले कुन किने होला जस्तो लागेर। तपाईँलाई डिस्प्ले पनि देखाइदिन्छु अगाडिको। ल, डिस्प्ले अगाडिको यो छ, पछाडिको यो छ, यो आँखा हेरेर चिन्नु होला है त। ल, यो जानकारी गराएँ। साथमा मसँग एउटा ल्यापटप पनि छ। मैले यही आफ्नो एडिटिङ जोर्नी अनि त्यसपछि यो ब्लगिङ अनि विभिन्न यो युट्युबको जोर्नीको लागि भनेर नै यो ल्यापटप लिएको थिएँ मैले। 72,000मा लिएको थिएँ मैले यो आसुस भिभो बुक 1415 भन्ने हो यो आसुस कम्पनीको भिभो बुक 15 भन्ने हो। तपाईँले रेट हेर्न सक्नुहुन्छ, 72,000 रुपियाँ मलाई पर्यो यो। अनि यति कुराहरू ग्याजेट विभिन्न चाहिँ ल्यापटपहरू मैले यसरी तपाईँहरूमाझ मैले यस्तो खालको हो क्या, यो 180 डिग्रीवाला हो, यो स्लिम भएको। अनि यी कुराहरू मैले सबै जोडेछु, एउटा आशले जोडेछु कि म भविष्यमा गएर युट्युबबाट नै धेरै कुराहरू आय आर्जन गर्न सकौँ। साथमा चाहिँ यो यति राम्रो कमाइ भयो भने मैले अरू मान्छेहरूलाई पनि यसै कामप्रति प्रेरित गर्न सकौँ भन्ने हेतुले मैले यी सब कुराहरू जुटाएको हुँ। त्यस कारणले अब मैले तपाईँहरूलाई कुन खालको कस्तो खालको क्यामेरा भिडियो चिज सामग्रीहरू चाहियो कृपया यहाँले चाहिँ मलाई भन्नुहोला र त्यसै अनुरूप मैले चाहिँ त्यस्तै खालका भिडियो सामग्रीहरू मैले उत्पादन गर्नेछु भन्ने यहाँहरूलाई मैले जानकारी दिन चाहन्छु। साथै मैले चाहिँ तिनवटा च्यानल चाहिँ मैले बनाएको छु। तिनवटा च्यानलमध्ये एउटा चाहिँ मेरो आफ्नो विभिन्न यस्तै सूचनाहरू प्रवाह गर्ने, विभिन्न ब्लगिङहरू गर्ने, मेरो कार्यक्रममा सरिक हुने खालका विभिन्न मेरो घरका कार्यक्रम यस्ता यस्ताको लागि मैले मेरो आफ्नै नामबाट होमराज पद्यौती नामको एउटा च्यानल बनाएको छु। त्यसै गरी अर्को चाहिँ एउटा यो विद्यालय शिक्षाका भाइ बहिनीहरूलाई सहज होस् भनेर विभिन्न चाहिँ विषयका यो विद्यालय शिक्षाका यो पढाइ सम्बन्धी मैले निःशुल्क शिक्षा नामको एउटा युट्युब च्यानल बनाएको छु। भर्खर नयाँ नै हो, दुई तीनवटा सब्सक्राइब, दुईजना मात्रै सब्सक्राइबर हुनुहुन्छ। यसलाई पनि बढाउनु होला यदि तपाईँ विद्यालय पढ्ने तथा पढाउने हुनुहुन्छ भने। र यदि लोकसेवाको तयारी गर्ने, शिक्षा सेवाको तयारी गर्ने, मावि निम्न माध्यमिक लाइसेन्सको तयारी गर्ने होइन, प्राविको तयारी गर्ने साथीहरू हुनुहुन्छ भने त्यसको लागि पनि म एउटा आफ्नो चाहिँ बौद्धिक व्यक्तित्वको जमात जुटाएर मैले त्यसलाई पनि अगाडि बढाउनलाई एउटा SR education गुरु भन्ने एउटा लोगोसहितको एउटा लोगो बनाउन पनि राम्रो एउटा चाहिँ दक्ष मान्छेको प्रयोग गरेर त्यो लोगोहरूको निर्माण गरेर एउटा खर्च लगाएर समय लगाएर मैले बनाएको छु। त्यसको लागि मेरा विभिन्न च्यानल भिडियोहरूबाट मेरा ज्ञानहरू, मेरा विभिन्न क्षमताहरू र मेरा भिडियो सामग्रीहरू हेरेर यहाँहरूले भरपुर आनन्द लिनुहुनेछ। त्यसको लागि मेरा तिनवटै होमराज पद्यौती अनि निःशुल्क शिक्षा त्यसै गरी एसआर एजुकेसन गुरु, यो तिनवटै च्यानलमा यहाँहरूले सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा राख्दछु। र मेरो यो खर्च मेहनत सबै कुराहरूलाई के अरे गरेको एउटा चाहिँ औचित्य यहाँहरूले साबित गरिदिनुहुनेछ। र बरु यहाँहरूले भन्न सक्नुहुन्छ कस्ता खालका भिडियो बनाऊँ, कुन विषयमा म एउटा डकुमेन्ट्री बनाऊँ होइन, त्यो कुराहरू कुन ठाउँको भिडियो बनाऊँ, त्यो पनि कुराहरू यहाँहरूले भन्न सक्नुहुन्छ। त्यसको लागि म यहाँहरूलाई निवेदन गर्न चाहेँ, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि लाइक कमेन्ट पनि गर्नुहोला, हौसलाको लागि साथीहरूमा सेयर पनि गर्नुहोला भन्दै अर्को नयाँ तपाईँहरूले नै कमेन्ट गरेको टपिकहरूमध्येबाटको अन्य भिडियोको लागि म उपस्थित हुने बाचाका साथ यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।